नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई तपाईको फेसबुक अकाउन्टलाई बिग्रिनबाट कसरी बचाउने र लामो समयसम्म कसरी सुरक्षित राख्ने भन्ने बारेमा जानकारी गराउँदैछु। त्यसको लागि तपाईले तपाईको मोबाइलमा रहेको फेसबुक एपभित्र रहेको जुन अकाउन्ट रिलेटेड सेटिङ हुन्छ, जहाँ चाहिँ तपाईको इन्फर्मेसन सही तरिकाले राख्नुभयो, इन्फर्मेसनमा पनि अझ मेनली तपाईको कन्ट्याक्ट नम्बर र इमेल सही तरिकाले राखेर भेरिफाई गर्नुभयो भनेदेखि तपाईको अकाउन्टमा कुनै पनि प्रब्लम आयो भने तपाईले सजिलैसँग तपाईको फेसबुक अकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा म तपाईलाई यसकै बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाईले फेसबुक लाइट अथवा फेसबुक एप के चलाउनुहुन्छ त्यो एप ओपन गर्नुहोला। त्यहाँ ओपन गर्नुभयो भनेदेखि केही सेटिङमा तपाईको इन्फर्मेसन सही तरिकाले राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। अनि तपाईले यहाँनिर यो 3 लाइन भएको मेनु अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भनेदेखि यदि तपाईले त्यहाँनिर फेसबुक लाइट चलाउनुहुन्छ भनेदेखि अलिकति तल जानुहोला, साथै यहाँनिर फेसबुक लाइटमा सेटिङ भन्ने देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। फेसबुक एपमा भने सेटिङ्स एन्ड प्राइभेसी हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। अनि तपाईले यहाँनिर सेटिङ्समा क्लिक गर्नुहोला। सेटिङ्समा क्लिक गर्नुभयो भने यहाँनिर तपाईले अकाउन्ट सेटिङ्स देख्न सक्नुहुन्छ, यसको तल पर्सनल इन्फर्मेसन छ, यसमा क्लिक गर्नुहोला। र पर्सनल इन्फर्मेसनमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर तपाईले मेन दुईटा तपाईको इमेल एड्रेस र फोन नम्बर तपाईसँग अहिले जुन छ अप टु डेट राख्नुपर्छ, जसबाट चाहिँ तपाईको अकाउन्टमा कुनै पनि प्रब्लम आयो भने सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। जस्तै हुनसक्छ तपाईले केही टाइम अगाडि फेसबुक अकाउन्ट खोल्नु भएको छ, जो चाहिँ तपाईले चाहे मोबाइल नम्बरबाट खोल्नु भएको छ, चाहे चाहिँ इमेलबाट खोल्नु भएको छ, तर तपाईसँग अहिले त्यो नम्बर छैन अथवा त्यो इमेल छैन भनेदेखि यस्तो केसमा तपाईको अकाउन्टमा कुनै पनि प्रब्लम आयो भने रिकभर गर्न गाह्रो हुन्छ, नर्मल्ली सकिँदैन। तर तपाईले अहिले तपाईसँग जुन इमेल छ अथवा तपाईसँग जुन कन्ट्याक्ट नम्बर छ त्यो तुरुन्त राखेर भेरिफाई गर्नुभयो भनेदेखि तपाईको अकाउन्टमा कुनै पनि प्रब्लम आउन सक्छ फ्युचरमा, त्यो केसमा तपाईले सजिलैसँग तपाईको अकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ। जस्तै तपाई नेपालमा हुनुहुन्छ, अहिले तपाई विदेश जानुभयो, तपाईले नेपालकै नम्बरबाट अकाउन्ट खोल्नु भएको थियो, तपाई विदेश पुग्नुभयो भनेदेखि अब तपाईको अकाउन्टमा केही प्रब्लम आयो भनेदेखि तपाईले रिकभर गर्न सक्नुहुन्न, किनभने तपाईसँग त्यो नम्बर छैन। र यस्तो केसमा तपाईले तुरुन्त तपाईसँग विदेशको नम्बर छ भनेदेखि विदेशकै नम्बर राखेर भेरिफाई गर्नु, र तपाई विदेशमा हुँदा अकाउन्ट खोल्नु भएको छ, नेपाल आउनुभयो, त्यो विदेशको नम्बर तपाईसँग छैन भनेदेखि तपाईले नेपालमा तपाईसँग अहिले जुन नम्बर छ त्यही नम्बर तुरुन्त राखेर, त्यो नम्बर अथवा इमेल पनि हुनसक्छ, त्यो राखेर तुरुन्त भेरिफाई गर्नुभयो भनेदेखि तपाईको अकाउन्टमा कुनै पनि प्रब्लम आयो भनेदेखि सजिलै रिकभर गर्न सक्नुहुन्छ। त्यसको लागि नर्मल्ली तपाईले इमेल चलाउनुहुन्छ भनेदेखि तपाईले रेगुलर युज गरिराख्ने इमेल जो चाहिँ रेगुलर चलाइराख्नुहुन्छ त्यो इमेल राखेर भेरिफाई गर्न सक्नुहुन्छ र नम्बर पनि राख्न सक्नुहुन्छ तपाईले, अथवा इमेल र नम्बर मध्ये कुनै एउटा मात्रै राखेर पनि अकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईलाई दुवै प्रोसेसबाट सिकाउँछु। तपाईले इमेल पनि चलाउनुहुन्छ, तपाईसँग नम्बर पनि छ भनेदेखि तपाईले इमेल पनि राख्नुहोस्, नम्बर पनि राख्नुहोस्, दुवै तरिकाबाट भेरिफाई गर्नुहोस्। जस्तै इमेल राख्नको लागि तपाईले यहाँनिर इमेल एड्रेस देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भने यहाँनिर तपाईले एड इमेल एड्रेस भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले अहिले तपाईले कुन इमेल चलाइराख्नु भएको छ त्यो इमेल राख्नुहोला। मैले चाहिँ तपाईलाई देखाउनको लागि अहिले मसँग जुन इमेल छ त्यही इमेल राख्न गइरहेको छु। र अलिकति यहाँ तल चाहिँ तपाईले तपाईको फेसबुकको पासवर्ड राख्नुपर्ने हुन्छ अकाउन्ट भेरिफाई गर्नको लागि। र यसरी तपाईले तपाईको फेसबुकको पासवर्ड राख्नुभयो भनेदेखि यहाँनिर एड इमेलमा क्लिक गर्नुहोला। एड इमेलमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर तपाईको इमेल तपाईको फेसबुक अकाउन्टमा एड हुँदैछ, जसबाट चाहिँ तपाईले तपाईको इमेललाई एड मात्रै गरेर हुँदैन, त्यो इमेललाई चाहिँ कन्फर्म पनि गर्नुपर्छ। त्यहाँ चाहिँ एउटा कन्फर्मेसन कोड पठाएर तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमेल एड भइसकेको छ। यहाँनिर अब यो इमेल एड मात्रै गरेर हुँदैन, यसलाई भेरिफाई पनि गर्नुपर्छ। त्यसको लागि तपाईको इमेलमा एउटा कन्फर्मेसन कोड पठाएर त्यो कोड चाहिँ यहाँ राखेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर यो कन्फर्म इमेल एड्रेस भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्नुभयो भनेदेखि अब तपाईको इमेलमा जुन इमेल चाहिँ तपाईको मोबाइलमा हुनसक्छ अथवा कम्प्युटरबाट साइन इन गरेर हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईको फेसबुकले पठाएको जुन कन्फर्मेसन कोड हुन्छ त्यो कोड चाहिँ तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। म मेरो इमेल चेक गर्दैछु र यहाँनिर मलाई फेसबुकले पठाएको कन्फर्मेसन कोड आइसकेको छ। म चाहिँ यहाँनिर त्यो ओपन गरेर यहाँ राख्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ, यहीँनिर रहेको यो कन्फर्म भन्ने बटनमा क्लिक गरेर पनि कन्फर्म गर्न सक्नुहुन्छ अथवा यहाँनिर साइडमा रहेको कन्फर्मेसन कोड राख्न सक्नुहुन्छ। म चाहिँ यो साइडमा रहेको कन्फर्मेसन कोड राख्न गइरहेको छु, जो चाहिँ 14789 छ। मेरो अकाउन्टमा चाहिँ यो कोड राखेर कन्फर्म गर्न गइरहेको छु। र यसरी कन्फर्मेसन कोड राखेर यहाँनिर कन्फर्म भन्ने बटन देख्न सक्नुहुन्छ, यो कन्फर्म भन्ने बटनमा क्लिक गर्नुहोला।
र मेरो इमेल एड्रेस कन्फर्म भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब मैले यसलाई रिफ्रेस गरेँ भने यहाँनिर चाहिँ यो चाहिँ जुन मेरो इमेल एड्रेस थियो, जिमेल एड्रेस, त्यो चाहिँ कन्फर्म भइसकेको छ। र यही तरिकाले तपाईँले फोन नम्बर पनि कन्फर्म गर्न सक्नुहुन्छ। फोन नम्बर कन्फर्म गर्नको लागि तपाईँले यसमै तपाईँसँग अहिले अप टु डेट कुन नम्बर छ, तपाईँ चाहे विदेशमा हुनुहोस् चाहे नेपालमा हुनुहोस्, तपाईँसँग अहिले कुन नम्बर छ, सपोज तपाईँसँग तपाईँको अकाउन्ट क्रिएट गर्दाखेरिको नम्बर छैन, तपाईँको फेसबुकमा आइडी जुन तपाईँले प्रयोग गर्नुहुन्छ त्यो कन्ट्याक्ट नम्बर अथवा इमेल छैन भनेदेखि तपाईँले अहिले तपाईँसँग जुन नम्बर छ अथवा जुन इमेल छ त्यही प्रयोग गर्नुहोला। र अब यहाँनिर मैले इमेल एड्रेस भेरिफाई गरिसकेँ। अब त्यसै गरी फोन नम्बर पनि राख्न सक्छु। त्यसको लागि तपाईँले मेरोमा अलरेडी मैले फोन नम्बर भेरिफाई गरिसकेको छु। र फोन नम्बर राखेर भेरिफाई गर्नलाई तपाईँले यहाँनिर फोन नम्बरमा क्लिक गर्न सक्नुहुन्छ अनि तपाईँले यहाँनिर एड फोन नम्बर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र एड फोन नम्बरमा क्लिक गरेर तपाईँले यहाँनिर तपाईँको नम्बर राख्न सक्नुहुन्छ। नम्बर राखेर कन्टिन्यू गर्नुभयो भनेदेखि चाहे तपाईँ विदेशमा हुनुहोस् चाहे नेपालमा हुनुहोस्, त्यहाँ एउटा कन्फर्मेसन कोड आउँछ। कन्फर्मेसन कोड आयो भनेदेखि त्यो कन्फर्मेसन कोडलाई यहाँनिर कन्फर्मेसन कोड राख्ने ठाउँ दिन्छ। त्यो कन्फर्मेसन कोड राखेर सबमिट गर्नुभयो भनेदेखि तपाईँको नम्बर पनि भेरिफाई हुन्छ। र यसरी तपाईँको इमेल र नम्बर जब दुवै भेरिफाई हुन्छ, तपाईँको अकाउन्टमा कुनै पनि प्रब्लम आयो भनेदेखि त्यो रिकभर गर्न एकदमै सजिलो हुन्छ र तपाईँको अकाउन्टलाई तपाईँले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। एउटा कुरा तपाईँले नर्मल्ली के ध्यान दिनुहोस् भनेपछि तपाईँले पहिले फेसबुक अकाउन्ट खोल्दाखेरिको जिमेल अथवा नम्बर केबाट खोल्नु भएको छ, त्यो इमेल अहिले तपाईँले प्रयोग गर्नु भएको छैन अथवा त्यो नम्बर तपाईँसँग अहिले छैन भनेदेखि अहिले तपाईँसँग जुन नम्बर छ, जुन इमेल छ त्यही राखेर भेरिफाई गर्नुहोला। र यसो गर्नुभयो भने के फाइदा हुन्छ भनेदेखि तपाईँको अकाउन्टमा प्रब्लम आयो भनेदेखि तपाईँले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ र तपाईँको अकाउन्ट बिग्रिने चान्स एकदमै कम हुन्छ, जसबाट यदि कुनै पनि प्रब्लम आयो भने तपाईँले सजिलै रिकभर गर्न सक्नुहुन्छ। यस भिडियोमा म तपाईँहरूमाझ यही एउटा सानो इन्फर्मेसन सेयर गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोला। र मैले सिकाएको प्रोसेसबाट तपाईँले इमेल र नम्बर भेरिफाई गरेर राख्नुभयो, जुन चाहिँ अप टु डेट बनाउनु भयो भनेदेखि तपाईँको अकाउन्टमा आउने कुनै पनि प्रब्लमबाट तपाईँ बच्न सक्नुहुन्छ, सजिलैसँग अकाउन्ट रिकभर गर्न सक्नुहुन्छ।